निजी कम्पनीका श्रमिकले समेत पेन्सन र उपचार खर्च पाउने गरी सरकारले मंगलबारदेखि सामाजिक सुरक्षा योजना कार्यान्वयन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष समारोहका बीच कार्यक्रम सुरु भएको घोषणा गरेका हुन्। रोजगारदाताहरुको तर्फबाट उद्योग बाणिज्य क्षेत्रका संघ संस्थाले पनि यस कार्यक्रममा ऐक्यबद्धता जनाएका छन्।
श्रमिकको आधारभूत पारिश्रमिकको 31%।
सरकारी जागिरीले मात्रै अवकाशपछि पेन्सन पाउने परिपाटी तोड्दै सरकारले अब निजी क्षेत्रका श्रमिकले पनि अवकाशपछि योगदानमा आधारित पेन्सन पाउने गरी सामाजिक सुरक्षा योजना ल्याएको हो। योजना अनुसार अब निजी प्रतिष्ठानमा 15 वर्षसम्म काम गर्ने श्रमिकले पेन्सन पाउनेछन्। यसका लागि श्रमिकले आधारभूत तलबको 11% तथा रोजगारदाताले 20% रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्नेछ। कोषबाट औषधि उपचार पाउनका लागि कम्तीमा 6 महिना योगदान गरेको हुनुपर्नेछ। मातृत्व सुरक्षा योजनाका लागि कम्तीमा 12 महिना यो कोषमा योगदान गरेको हुनुपर्छ। दुर्घटना बिमा तथा अशक्त सुविधा भने यो योजनामा सहभागी भएकै दिनदेखि लिन सकिनेछ। रोजगारजन्य बाहेकका दुर्घटनामा 7 लाखसम्म रकम पाइनेछ। शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले वयस्कमा योगदान गरे बापत बुढेसकालमा पसिनाको प्रतिफल दिने गरी योजना ल्याएको बताएका छन्।
हुँदा खाने अथवा पाएका बेला खाने र हुने खाने, रोजगारीमा रहेका, रोजगारी गुमाएका वा रोजगारी नै नभएका सबै नागरिकलाई समेट्ने गरी एउटा नयाँ सामाजिक सुरक्षा प्रणाली आजबाट हामीले सुरु गरेका छौँ।
यो योजनाले देशमा मर्यादित रोजगारीको वातावरण सिर्जना हुने श्रम मन्त्री गोकर्ण विष्टको दावी छ।
यसले गर्दा श्रमिक र प्रतिष्ठान दुवैको उत्पादकत्व बढ्न गई राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक योगदान पुग्नेछ र सन्तुलित एवं दिगो आर्थिक विकास हासिल गर्न सफलता प्राप्त हुनेछ।
सरकारको यस योजनामा निजी क्षेत्र पनि सहमत देखिएको छ।
सामाजिक सुरक्षा कोष अर्को 10 वर्षभित्र नेपालको सबैभन्दा बढी रकम भएको संस्थाको रूपमा यो परिणत हुनेछ। यो राष्ट्रिय सेभिङ हो। यसको सदुपयोग गर्दै राष्ट्र निर्माणमा यसलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने आजैदेखि हामीले काम गर्न जरुरी छ।
संविधान सभाले बनाएको संविधानको धारा 34ले सामाजिक सुरक्षालाई मौलिक हकका रूपमा व्यवस्थित गरेपछि गत वर्ष सामाजिक सुरक्षा ऐन ल्याइएको थियो। त्यसलाई कार्यान्वयन गर्न सरकारले यो योजना ल्याएको हो। करिब 35 लाख श्रमिक यसमा तत्काल आबद्ध हुने सरकारको प्रक्षेपण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुदिल पोखरेल, काठमाडौँ।
निजी क्षेत्रमा कार्यरत श्रमिकका लागि सुरु गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको धेरैले प्रशंसा गरेका छन्। तर योजना सकारात्मक भए पनि त्यसको प्रचारमा अपनाइएको तामझामले भने चर्को आलोचना भइरहेको छ।
सरकारले सामाजिक सुरक्षा कोष मार्फत निजी क्षेत्रका श्रमिकहरूलाई समेत आकर्षित गर्ने गरी योगदानमा आधारित पेन्सन प्रणालीको घोषणा गरेको छ। यति मात्र होइन, सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यमहरूमा गरिएको भड्किलो विज्ञापनले पनि सरकारको राम्रो कामको भड्किलो प्रचार माध्यम भएको भन्दै आलोचना हुन थालेको छ। यही सन्दर्भमा यो प्रचार सामग्री र प्रचार शैलीलाई कतिको आवश्यक र यथोचित छ भनेर हामीले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई सोधेका छौँ।
त्यो स्वागत राम्रो छ, तर चाहिँ एउटा युगकै सुरुवात भन्ने ढङ्गले जुन प्रचार गरिएको छ त्यो चाहिँ अलिकति अतिरञ्जना भयो कि चिनी पनि धेरै खाएपछि तितो हुन्छ भन्छन्।
विज्ञापनतिर प्रचारतिर धेरै जानुले चाहिँ के सङ्केत गर्छ, यो सही छ?
अब यो त सम्बन्धित पक्षले ध्यान दिने कुरा हो। राज्य कोषकै दुरुपयोग गरेर हामीले अनावश्यक विज्ञापन गरिराख्नु आवश्यक छैन। विज्ञापनको पनि अर्थ महत्त्व हुन्छ, गर्नुपर्छ, गर्नै हुन्न भन्ने होइन, तर राज्य कोषमा भार पर्ने गरी गर्नु चाहिँ त्यति शोभनीय हुँदैन। त्यो सम्बन्धित पक्षले नै ध्यान दिनुपर्ने कुरा हो। तर म यहाँ अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने अब यसलाई कसरी लागू गर्ने, कसरी कामकाजी बनाउने भन्नेतिर पनि हामीले ध्यान दिनुपर्छ।
सरकारको यो अभियान आफैमा सकारात्मक छ, यसमा दुई मत छैन, तर अपनाइएको भड्किलो प्रचार शैलीप्रति भने आम सर्वसाधारणहरूले पनि चित्त बुझाएका छैनन्।
निजी क्षेत्रमा काम गर्ने एउटा श्रमिकहरूको मुद्दालाई यसरी उठाउनु राम्रो हो, तर तरिका अलिकति गलत हो कि जस्तो लागिरहेछ मलाई चाहिँ। जुन होर्डिङ बोर्डहरू टाँस्नको लागि धेरै सरकारको पैसा कति खर्च भएको छ, त्यो सरकारको मात्रै नभएर हाम्रो पनि त्यहाँ थोपा थोपा गरेर हामी सबै जनताको पैसा हो।
सरकारको सकारात्मक प्रयासका लागि गरिएको भड्किलो प्रचार शैलीले यसको प्रभावकारितामाथि पनि प्रश्न उठाएको छ। यसका लागि प्रयोग भएको प्रविधि, श्रम र पुँजी समेत अन्यत्र कुनै यस्तै राम्रा क्षेत्रमा लगाइएको भए सुनमा सुगन्ध हुने थियो।
कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नवराज पाण्डे, काठमाडौँ।